लिली बिलीबाट हिट भएको जोडी अब लभ स्टेसनमा। अल the best, बडो स्विट जोडी। जसिता कट खुसी लाग्छ, जहिले जहिले जसिता भेट्यो तहिले तहिले म अघि एकछिन अगाडिको कार्यक्रममा त्यो नाम छुट्याएको थियो, अहिले म सम्झन्छु। हामी माझ हुनुहुन्छ दाईको असाध्यै प्रिय मान्छे, को हुनुहुन्छ दाइ? अरू अरू निर्मातामा?
निर्मातामा भनिहाल
ल अब छवि दाई रिसाउन पाउनुहुन्न, छविराज ओझा दाइले झन् मैले जहाँ पनि दाइले पहिला नाम लिनुहुन्थ्यो, आज पनि लिनुहुन्छ होला भनेको छवि दाईको नामै बिर्स्यो जस्तो लाग्यो। तर मनमा भएको मान्छेलाई सम्झिरहनु पर्दैन, भनिरहनु पर्दैन। कहाँ हुनुहुन्छ छवि दाई? यता हुनुहुन्छ ऊ। दाइ के रिस उठ्या हो? यहाँ छु यहाँ। छवि दाई, छवि दाईको नाम लिएपछि सम्पूर्ण प्रोड्युसर साथीहरूको प्रति त्यता हुनुहुन्छ, यथास्थानमा आसन गर्नका लागि आग्रह। अब तपाईँको ए मेरो हजुर 3 आउँदैछ, यो सिक्वेल सफलता मिलोस्, धेरै धेरै शुभकामना। तपाईँ पनि 10सम्म पुग्नुहोस् खुसीले, सफलता मिलेर। जी त्यता हुनुहुन्छ, यथास्थानमा आसन गर्नका लागि आग्रह। अब तपाईँको ए मेरो हजुर 3 आउँदैछ, यो सिक्वेल सफलता मिलोस्, धेरै धेरै शुभकामना। तपाईँ पनि 10सम्म पुग्नुहोस् खुसीले, सफलता मिलेर। प्रदीप, जसिता, यो हो नि त। अब दुवैजना अगाडि आऊ, प्रदीप र जसिता।
ट्रेलर हेरिहाल्नुभयो। मैले धेरै कुरा बोल्नुभन्दा पनि म के चाहन्छु भनेदेखि चलचित्र रिलिज होस्, चलचित्रले बोलोस्। अब मैले आफ्नो विषयमा धेरै कुरा, आफ्नो चलचित्रको विषयमा, आफ्नो टिमको विषयमा मैले के बोलिरहनुपर्छ र। र यसपालि मलाई निर्देशन गर्दाखेरि म एक्लो थिइनँ, मेरो टिम थियो, सबै टिमले मिलेर गरेको हो। स्पेसली प्रदीप र जसिताले मलाई जुन साथ दिए, उनीहरूलाई 50 पटक रिटेक गर्दा पनि उनीहरूले झिझ नमानिकन जुन किसिमले काम गरे, त्यसको लागि म आभारी छु।
सरसँग काम गर्न चाहिँ मलाई अब वडा नम्बर 6 देखि नै सरले एकदम गाइड गरिदिनु भएको थियो होइन। त्यसमाथि गोविन्द दाई, हामी टिममा नै अहिले अब काम गर्दै जाँदा सिक्दै पनि गइरहेको छु। अनि कम्पोजिसनलाई अब उहाँ सरहरूसँग गर्दाखेरि पनि एकदमै यो मेरो सिकाइकै रूपमा लिइरहेको छु। अझै पनि सबैको माया अझै भइरहेछ, जे होस् खुसी लागेको छ।
नमस्ते। सर्वप्रथम उज्जवल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दाई, जसको कारणले गर्दाखेरि उहाँको पहिलो मुभी वडा नम्बर 6 दाईको निर्देशनमा बनेको त्यही चलचित्रबाट मेरो सुर्के थैली सुरुवात भएको थियो र फेरि अहिले चाहिँ यो चलचित्रमा पनि काम गर्ने मौका दिनुभयो दाइले, त्यसको लागि एकदमै आभारी छु।
धन्यवाद परेशजी। यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा मेरो न्यानो अभिवादन छ। उज्जवल घिमिरे सरसँग पहिलेदेखि नै, धेरै पहिलेदेखि नै एउटा काम गर्ने इच्छा थियो मसँग। त्यो चाहिँ यो चलचित्र मार्फत मेरो इच्छा पुरा भएको छ। त्यसको लागि हाम्रो गोविन्द शाही सर, उज्जवल घिमिरे सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you Naresh भाइ। उपस्थित पत्रकार मित्रहरू, एउटा कलाकारको लागि राम्रो प्रडक्सन, राम्रो डाइरेक्टर र राम्रो सिर्जनामा काम गर्ने ठुलो धोको हुन्छ र त्यो धोको पुरा हुँदाखेरि त्यो कलाकारको एउटा खुसीको मोमेन्ट हुन जान्छ त्यो। र त्यस्तै एउटा राम्रो सिनेमामा एउटा राम्रो कविता जस्तो, राम्रो साहित्य जस्तो, राम्रो सिर्जनामा म सहभागी हुने अवसर पायो। यो अवसर जुटाइदिनु भयो डाइरेक्टर साहबले, यसका निर्माताले, त्यसका लागि उहाँहरूलाई म धेरै आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार फेरि पनि तपाईँहरूलाई, फेरि भेट भयो, जमघट भयो। र सबैभन्दा पहिला त लभ स्टेसन इन्टायर टिमलाई म चाहिँ शुभकामना दिन चाहन्छु। म आज खुसी लाग्यो मलाई अलिकति अहिलेदेखि भन्दा मलाई सन्चो पनि थिएन, त्यो ट्रेलर हेरेपछि म फेरि फ्रेस भएँ। किनभने हाम्रो यो चलचित्रले यो मतलब दार्जिलिङ साह्रै मन पर्ने ठाउँ हो, धेरै राम्रो छायाङ्कन देखेँ मैले। त्यसमाथि पनि अभिनय साथसँगै प्रत्येक कलाकारको, अभियसली प्रदीपको, हाम्रो जसिता बहिनीको, उहाँहरूको र अर्को भाइ उहाँको पनि हेरेँ त्यहाँबाट। तर केटीलाई कस्तो मन लाग्यो, कस्तो राम्रोसँग प्रेजेन्टेसन छ कि भने कुनै पनि एक ग्रेडको हिन्दी फिल्मभन्दा कम छैन।
नमस्कार सबैजनालाई। यहाँ आइदिनु भयो, ट्रेलर हेरिदिनु भयो, सायद सबैलाई मन पऱ्यो होला। यो फिल्ममा म जोडिन पाउँदा एकदमै खुसी लागेको छ। म एकदमै thank you दिन चाहन्छु उज्जवल सरलाई। उहाँले एकदमै सबैजनालाई एकदमै राम्रोसँग जुन एक्टिङ गराउनु भएको छ, सुरुमा त डर लाग्थ्यो उहाँसँग काम गर्न होइन, सुनेको थियो नाम मैले। अनि म एकदमै specially thank you Ujjwal sir, त्यसै गरी हाम्रो प्रोड्युसर गोविन्दा, त्यही हो, राम्रो टिमसँग काम गर्न पाइयो, त्यही खुसी लागेको छ। धन्यवाद।
पहिलो कुरा एउटा टेक्निसियनले गर्ने काम के हो, जब डिरेक्टर कन्फिडेन्स हुन्छ, डिरेक्टरले डिओपीलाई टाइम दिन्छ, अनि त्यतिखेर उसले लाइटिङ सबै गर्न सक्छ। त्यो कुरा मैले पाएँ। अनि बिचमा भन्छ नि त, मैले पनि सुनेको थिएँ डाइरेक्टर साहबको बारेमा एकदमै स्ट्रिक्ट हुनुहुन्छ, यो हो त्यो हो। तर एउटा सिनेमाटोग्राफर भइसकेपछि तपाईँले के गर्नु पर्यो भने डिरेक्टरको भिजन तपाईँले जस्तो छ त्यस्तै शब्दहरू हुन्छ नि त, डायलगहरू हुन्छ, त्यो डायलगहरू शब्दहरू सिनेमेटिक तरिकाले त्यहाँ सिनेमामा उतार्ने काम डिओपी हो। उहाँको आँखा नै डिरेक्टरको आँखा नै डिओपी हो र उसको माइन्ड बुझ्न सक्नु पर्यो, त्यही हो।
हाम्रो सम्पूर्ण पत्रकार साथीभाइहरू र आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि आएर एउटा प्रोग्राममा आएर एउटा माहौल, एउटा राम्रो उत्साह जुन किसिमको वातावरण सिर्जना गरिदिनु भएको छ, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसमा अब काफिया फिल्म्सले गोविन्द साईले सकेसम्मको भ्याएसम्मको कुनै कमी राखेको छैन र पक्कै पनि यो मुभी एउटा राम्रो बन्छ भन्ने कुरा म विश्वस्त छु। र मेरो सम्पूर्ण काफिया फिल्ममा आबद्ध रहनुभएका सम्पूर्ण इन्टायर टिमलाई मेरो हृदयदेखि नै धन्यवाद दिँदै विषय राख्छु। धन्यवाद।
Thank you. धेरै धेरै धन्यवाद गोविन्दजीलाई। गोविन्दजी के स्वर सुन्निन भन्ने कुरो।
र म thank you त्यो सरलाई, त्यो डाइरेक्टर सर, प्रड्युसर सर, मलाई त्यहाँ दिनुभयो त्यो चान्स। अनि अरू सबैजना जो जसले मलाई त्यो हेल्प गर्नुभयो त त्यसै गरेर thank you गरिदिन्छु। मलाई एक चान्स दिनुभयो त्यसमा। अर्को पालि चाहिँ म योभन्दा धेरै राम्रो गर्छु।
Thank you. यो हो नि त तरिका। यो चोटि खालि काम सुरुवात थियो, पहिलो गरे हो, अर्कोचोटि मलाई लिएर हेर्नुहोस्, योभन्दा बेटर गर्छु। Thank you बाबु।
नमस्कार सबैजनालाई, उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हतार हतार भयो त्यो पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. हाम्रो सबै टिम, प्रडक्सन टिमको सबैजनालाई फाइनली फिल्म रेडी गर्नुभएकोमा तपाईँहरूको एफर्टको लागि पनि धेरै धेरै धन्यवाद। सबैजना टिमलाई, प्रेस सबैजना, सुमित दाई thank you so much. अलिकति अब यो फिल्म स्टार्ट कसरी भयो भन्ने कुरा अलिकति म सेयर गर्न चाहन्छु। अघि डाइरेक्टर साहबसँग डराउनेवाला कुरा भेट्नु अगाडिको म मेरो एक्सपिरियन्स सेयर गर्छु। पहिला सुरु हामी अब फिल्म बनाउने भनेर त सोच्यौँ, अब डाइरेक्टर को लिने भनेर सोच्यौँ, दिमागमा आइरहेको थियो। अनि त्यसपछि एक दुई ठाउँमा सल्लाह गर्दाखेरि एलिससँग भेट हुँदाखेरि अनि कता कताबाट हामी अब मनोज सरहरूले गर्दा उज्जवल सरसँग काम गर्ने भनेर त भइसकेको थियो, तर भेट भएको थिएन। अनि एलिसले वडा नम्बर 6 गरेको थाहा थियो। अनि एलिस के हुन्छ त डाइरेक्टर सरसँग काम गर्दा भन्दाखेरि ओहो डेन्जर हुनु थियो एलिसले, काम त राम्रो हुन्छ तर मैले यहाँ वडा नम्बर 6 मा गाली खाएर कति गाली खाएर यहाँ बल्ल बल्ल पार लाग्छु, फेरि तिमीले भन्ने खालको कुरा भयो। त्यस पछाडिबाट अर्को एकजना एक दुईजनासँग जोसँग पनि सल्लाह लिँदाखेरि चाहिँ पहिल्यै ओहो एकदम डेन्जर है, एकदम डेन्जर भनेर पढायो। त्यसपछि फाइनल्ली एकचोटि भेटेरै कतिको डेन्जर भेटेरै एकचोटि अब सल्लाह गरौँ नि त, अल्टिमेटली अब फिल्म राम्रो हुन्छ भने अलिअलि गाली खायो भने के हो र भनेर। अनि त्यसपछि पहिला पहिला एक दुईवटा चिजबाट डाइरेक्टर चाहिँ राम्रै चाहिन्छ भन्ने पनि भइसकेको थियो। अनि त्यसपछि अनि त्यो भएर फाइनल्ली अनि त्यो चिजले गर्दाखेरि ल भेटाउनु त एकचोटि भनेर भेट भयो। अनि भेट हुँदाखेरि आजसम्म एक दिन पनि मैले चाहिँ गाली खाएको छुइनँ होइन, हाम्रो कुरा चाहिँ मिलिरहेको छ, अरू धेरैजनाले गाली खानु भए पनि त्यही हो। त्यसरी हामी उज्जवल सरसँग काम गर्ने सौभाग्य मिल्यो। बाँकी रेस्ट अफ the team हाम्रो समुचित सर लगायत रमेश सरहरू सबैजनालाई चाहिँ उज्जवल सरले नै हाम्रो टिममा एसोसिएट गराइदिनु भयो, यसको लागि thank you so much. सबैजना हजुरसँग काम गर्ने मौका मिल्यो। त्यही हो, अब फर्दर चिज अरू हजुरको क्वेसन अनुसार आन्सर गरौँ। Thank you so much.
ए मलाई केही बोल्न नदिने, यस्तो हुन्छ माया भनेको। आफू बोलिसके पछाडि दिइहालौँ नि त, छेउमा उभिरहेको छु म, यता जान्छु नि त। केही आपत्ति छ? सोधेपछि ढुक्क पनि होइन। अब फेरि अब हजुरको त फेरि डेन्जर डेन्जर भन्ने कुरा आएको थियो, त्यही भएर हजुरलाई सोध्नु त्यो पालो आउँछ।
त्यसको पालो आउँछ।
बाबु केही छ? केही छैन। गोविन्दजी केही छ? नमस्ते, जय भोले उहाँलाई। जसिताजी मेरो केही होला जस्तो लागेन। त्यो आँखामा आउनुपर्ने जुन फिलिङ्स हुन्छ नि, अब फिल्म लभ स्टेसन अब त्यस्तो गजब कुरो छ, त्यत्रो ट्रेलर हेऱ्यौँ, मान्छे पनि यति राम्री, अब म पनि कम छु जस्तो त लाग्दैन होइन, प्रदीप छेउ कस्तो छ नि यहाँ। अब जसितासँग त्यो खालि मेड फर इच अदर भनेको हो रहेछ क्या, माथिबाटै बनेर आउनुपर्छ अरे क्या, बन्नै पर्छ अरे। अब अहिले जोडीका लागि प्रदीप र जसिताको जोडी बनेरै आएको क्या माथिबाट, जुन स्क्रिनमा पनि देखिन्छ त्यो केमिस्ट्री आउँछ। मैले पनि यसो जसितासँग आँखा जुदाउन खोजेँ, पारा आएन। अबका लागि जसितालाई आफ्ना कुराहरू राख्नका लागि आग्रह गर्छु।
First of all, सबैजनालाई नमस्ते। I'm really nervous actually. Okay. First of all, हजुर सबै आइदिनु भएकोमा धेरै धेरै thank you. I hope you all are doing great. Experience कुरा गर्नु मन छ मलाई एक्चुली, छोटो गर्छु म चाहिँ त्यो चाहिँ होइन। Love Station, it's been an amazing journey for me. I think अरूभन्दा पनि I got to work with Ujjwal sir, which is, I think it's the best thing for me as an artist, किनभने I got to learn so much from him. And उहाँ जहिले पनि, अब मैले पनि सुनेको अभियसली होइन, स्ट्रिक्ट हुनुहुन्छ भनेर, अब म एकदमै झन् नर्भस हुन्छ, एकदमै म एकदमै छिटो नर्भस हुने मान्छे हो, त्यही भएर I was really nervous, but then सेटमा हुने बेला पनि डराइरहेको थिएँ म, but then he's always been very calm and encouraging towards me, so I'm very thankful. Honestly, you are my guru. जति तपाईँले मलाई टाइम दिएर सिकाउनु भएको छ, I will always be grateful. And obviously Kafiya Films, मेरो फर्स्ट मुभी पनि काफिया फिल्म्सबाट नै थियो, बिलिबिली, एन्ड सेकेन्ड पनि लभ स्टेसन पनि काफिया फिल्म्सबाट नै हो। सो it feels like एउटा हुन्छ नि होम जस्तो भइसकेको छ। So I'm thankful to Govinda sir. I got to work with so many amazing senior artists actually. हाम्रो Ramesh Budakoti sir, Rabi sir, Sir Bista ma'am, Priya ma'am, lot of amazing artists. I want to thank my co-artists as well, obviously, Pradeep, Prakash, my two, मेरो एक्चुली मुभीमा हजुरले ट्रेलर हेर्नुभयो होला, दुइटा मेरो फिमेल फ्रेन्ड्सहरू छ होइन, बेस्ट फ्रेन्ड्सै भनौँ मुभीमा, उहाँहरू चाहिँ आज आउनुभएको छैन, तर Reshu and Rashmi guys are amazing. Best of luck for the future भन्छु। And Alok sir for capturing this beautiful, beautiful scenes of Darjeeling and amazing. कन्ट गरेको होइन मैले। No, I'm just really nervous. And then त्यही हो, okay, yeah, distracting me. त्यही हो, thank you so much भन्न चाहन्छु। एक्चुली हाम्रो chief assistant director Dinesh sir अहिले उहाँ सुटिङमा हुनुहुन्छ, उहाँलाई पनि एकदम thank you भन्न चाहन्छु। Sunil sir, I'm missing out a lot of names. Sam Dai and Alija D for making me look pretty. And dressma Rashna and Sarina, त्यो भन्न चाहन्छु। And thank you so much हजुर सबै आइदिनु भएकोमा। I hope you guys love the trailer. Thank you.
मेरो नाम आउँछ कि भनेको कहीँ आएन,
Sorry, sorry, sorry. Of course, thank you, Nor sir. Thank you.
बल्ल आयो। यताबाट बोल्दै गर्दाखेरि यता प्रदीपले के भने थाहा छ, यति त सुटिङमा पनि बोलेको थिएन अरे, त्यति धेरै बोले है नेपालीमा। फेरि कति कन्ठ रहेछ नाम, ओहो त्यसै हिट भइन्छ, फिट भइन्छ।
होइन।
अब एउटा कुरा चाहिँ मलाई नै सोध्न मन लाग्यो सबभन्दा पहिला सुरुवात, पहिलो फिल्म पनि काफिया जोडियो, पहिलो फिल्म पनि प्रदीपसँग जोडियो, अब दोस्रो पनि यही नाम जोडेर आइयो, तेस्रो फेरि काम गरौँ भन्ने छ या अर्कोसँग काम गरौँ भन्ने छ? यदि हिरो हो भने कोसँग काम गरौँ भन्ने छ?
Oh God, अब त्यो त कहाँ मेरो हातमा हुँदैन होइन, obviously it's the director and the producer, उहाँले
रहर चाहिँ को हिरोसँग खेलौँ भन्ने छ?
रहर धेरै छ मेरो, जहिले पनि लिस्ट जान्छ, त्यो भएर धेरै छ। I would love to work with Saugat Malla sir, Bipin Garki sir, Anmol KC, Dhiraj Magar छ, आशिमा मिश्रा जोशी छ, अब धेरै छ, अब सबै छ यहाँ,
भयो त सबै भन्दैन,
लिस्ट लामै छ
लिस्ट लामो छ, किनभने they are all amazing individually, सबैजना एकदम मेहनत गरेर एकदम राम्रो गर्नुभएको छ, त्यो भएर I would love to work with everyone.
कुरो आयो, तर प्रदीपसँग फेरि खेल्छु भन्ने चाहिँ आएन। प्रदीप यता साइड जस्तो छ अब कुरो। एनिवे अल the best, जे जे कुरा छन् ती सबै पुरा हुन्। अब केही बोलौँ, ए जवाब बाँकी छ अरे।
अनि मैले त पहिला पनि भने म हिरोइन कहिले पनि छान्ने होइन भनेर, त्यही भएर।
ए यता कुरा उहाँ डाइरेक्टर पनि अब छान्नुहुन्छ, हिरोइन पनि छान्नुहुन्छ, त्यही भएर पछिल्लो समय तपाईँ लकी हुँदै जानुभएको छ। राम्रो, अल the best. अब दाइ केही उत्तर दिने भने हो यदेखि डेन्जरको हो?
एउटा उत्तर दिनु पऱ्यो नि, एउटा उत्तर दिनु भने त फेरि खाली खाली भइहाल्यो नि।
हस्,
सबैले डेन्जर डेन्जर भन्यो, बाघ त होइन है। अब यहाँ डेन्जरको चाहिँ कहानी छ एउटा, सबैले के लागेको भने अलिक मेरो ठुलो स्वर ठुलो छ अलिकति, एक्सन भन्दा पनि अरू जस्तो एक्सन भन्दैन म अलि एक्सन गर्छु, अनि त्यसले गर्दा त्यही भएर डेन्जर भनेको छ। पछि काम गर्दै जाँदा त मलाई लाग्दैन कसैलाई डेन्जर फिल भएको छ। दाइलाई डेन्जर भएको छ?
त्यो
मलाई एक्सन भन्ने ठाउँै छैन, मलाई के को डेन्जर होइन। त्यसमाथि त्यो प्रकाश थापा डाइरेक्टर साहबले पनि एक्सन गर्नुहुन्थ्यो, तिमी उहाँको चेला भएर त्यस्तो आएको होला।
सायद त्यो हुनसक्छ होइन, खास त्यस्तो केही पनि होइन। मैले काम लिँदाखेरि चाहिँ अलिकति धेरै तरिकाबाट काम लिन्छु। पहिला एकदम नर्भस भएर काम लिन्छु, जब 30 टेकभन्दा माथि जान थाल्छ अलिकति मलाई टेम्पर हाई भइहाल्छ, 50 टेकपछि म बेहोसै हुन्छु। यस्तो छ मेरो काम गर्ने, त्यही भएर सायद डेन्जर भने होला। र अघि एउटा कुरा मलाई कोसँग जोड्न मन लाग्छ प्रदीपको कुरामा। हजुर,
को भिलेन को?
ए
हिरो हिरोइन सँगै राख्नु पर्यो भनेर मलाई यहाँ छुट्याउने को भिलेन भने?
अनि यहाँ एउटा कोइन्सिडेन्ट मैले एउटा कुरा भन्ने पर्ने कुरा चाहिँ के छ भने, मैले एउटा प्रोजेक्ट यो स्क्रिप्ट रेडी गरेको थिएँ जुन लभ स्टेसनको रेडी गरेर मैले राखेको थिएँ। मैले आफै फिल्म बनाउँछु वा हाम्रो छविजीसँग मिलेर बनाउँछु अथवा कोसँग मिलेर बनाउँछु भन्ने एउटा मेरो थट भइरहेको थियो। हुँदाहुँदै उहाँहरूले अनि मैले कसलाई लिने त हिरो भन्दा मैले प्रदीपकै ऊ सोच थियो मलाई, प्रदीप उसलाई म चिन्दिनँ थिएँ पर्सनली। अनि मैले मनोजलाई भने, मनोज राठीलाई, मलाई प्रदीप खड्कालाई चिनाइदियो, म प्रदीप खड्कालाई हिरो लिन चाहन्छु, मेरो एउटा प्रोजेक्ट रेडी छ, म फिल्म बनाउन चाहन्छु भनेर भनिसकेपछि दाइबाट म भेटाइदिन्छु, उसले पनि फिल्म बनाउन चाहँदैछ, अब कसरी बनाउने हो त्यो तपाईँहरू मिलेर गर्नुहोस् भनेर भने भएर अनि बाई चान्स यो फिल्ममा चाहिँ प्रदीप खड्का एज ए आफै हिरो खेल्छु र दाइकै प्रोजेक्ट गर्छु र दाइले प्रड्युस चाहिँ गर्न पाउनुहुन्न, डाइरेक्सन मात्रै गर्नुपर्छ भन्ने अफर आयो मलाई प्रोड्युसरबाट, उहाँले बाइकट। तैपनि म सानोतिनो रूपमा यो फिल्ममा प्रड्युसर बन्छु, तपाईँहरूलाई जानकारी दिइरहँ भनेर मैले यो माइक लिएको है।
हस्,